दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी प्रस्तुत विषय मधेसको आवाजलाई उत्पीडित र पिछडा वर्गको मतलाई अस्वीकार गरेर संविधान जारी गर्नका लागि चलेको रफ्तार यो जति हतार र हताशको छ, यसले आजैदेखि यो देशमा अस्थिरताको भाला रोपेको हुनेछ। त्यसैले समय अझै लागोस् बरु, तर अलि आयु भएको संविधान र अलि बढीको अपनत्व भएको संविधानको जरुरत छ भनिरहेका छौँ हामी। र अब बाँकी सन्दर्भ।
विरोध, असहमति र बहिष्कारका बीच संविधान सभामा मंगलबारदेखि संविधानको विधेयकमाथिको संशोधन प्रस्तावमा छलफल सुरु भएको छ। संविधान सभा बैठकमा विधेयकमाथि संशोधन प्रस्ताव राखेका सभासदहरूले आफ्नो संशोधन प्रस्तावको औचित्यबारे धारणा राखेका छन्। सभासदहरूले संशोधित प्रस्तावको औचित्य पुष्टि गर्नु पूर्व संविधान मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौलाले संशोधित विधेयकबारे आफ्नो धारणा राखेका थिए।
संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान छिटै निर्माण गर्दैछ भन्ने आम नेपाली जनतामा एउटा विश्वासको सन्देश गएको छ। हामीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यो प्रक्रियालाई हामीले निरन्तर अगाडि बढाएर समयमा नै हामीले संविधान दिन सक्नुपर्छ। धेरै समस्याहरू छन्, समस्याहरूको समाधान संविधान सभाले नै दिने हो। संविधान सभाभित्र नै विचारहरू प्रस्तुत गर्ने हो, यहीँबाट समाधान खोजिन्छ। 8 वर्षदेखि लगातार हामीहरू छलफलमा छौँ। छलफल हुँदै आज हामीहरू विधेयकको दफावार छलफल गर्ने अवस्थामा हामीहरू पुगेका छौँ। यसमा संविधान सभाभित्र रहेका सबै राजनीतिक दलहरूको अत्यन्त महत्त्वपूर्ण, अत्यन्त ठुलो मेहनत, अत्यन्त ठुलो सकारात्मक सोच रहेको छ।
मंगलबारको संविधान सभा बैठकमा नेपाली कंग्रेसका सभासद सूर्यमान गुरुङले संविधानमा धर्म निरपेक्षताका बारे व्याख्याप्रति असन्तुष्टि जनाउँदै आफ्नो संशोधन प्रस्तावको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन्।
अब हुँदा हुँदा त्यो धर्मनिरपेक्षताको कुरा त्यो एउटा समसामयिक सान्दर्भिक कुरा हुँदाहुँदै धर्मनिरपेक्षतालाई पनि एउटा परिभाषित गरेर त्यो न हाँस न के अरे कुखुरा बनाउन खोजियो। त्यो यसरी कुन देशमा यस्तो छ कि त्यो धर्मको बारेमा कुरा गर्दाखेरि चाहिँ अथवा धर्मनिरपेक्ष भन्दाखेरि चाहिँ व्याख्या गरिएको होस्, व्याख्याको नाममा अपव्याख्या गरिएर भोलि त्यो जस्तो पनि अर्थ लगाउँदा लाग्ने किसिमको भएछ।
त्यस्तै समाजवादी जनता पार्टीका प्रेमबहादुर सिंह, राप्रपाका दीपक बोहरा, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका शिवलाल थापा र सीमा कुमारी विक, खम्बुवान राष्ट्रिय मोर्चाका रामकुमार राई, दलित जनजाति पार्टी नेपालका यशोदा कुमारी लामाले आफ्नो संशोधन प्रस्तावको औचित्यबारे धारणा राखेका छन्। आफ्नो संशोधन प्रस्तावको औचित्य पुष्टि गर्ने अधिकांशले धर्मनिरपेक्षता हुन नहुने, राष्ट्रिय चिन्हहरू परिवर्तन गर्नुपर्ने लगायतका धारणा राखेका छन्।
आजसम्मका क्रान्ति र जनआन्दोलनहरूमध्ये 2007 सालको क्रान्ति, माओवादी जनयुद्ध एवं 2062-63 को वसन्त क्रान्ति र मधेस आन्दोलनको विशेष ऐतिहासिक महत्त्व भएकोले प्रस्तावनाको तेस्रो अनुच्छेदको दोस्रो हरफमा रहेको सशस्त्र सङ्घर्ष भन्ने शब्दपछि 2007 सालको क्रान्ति, माओवादी जनयुद्ध एवं 62-63 को वसन्त क्रान्ति, मधेस आन्दोलन भन्ने शब्दहरू थप्ने प्रस्ताव गरेको छु।
यो धारा 4 को उपधारा 1 मा धर्मनिरपेक्षता भन्ने शब्द राखिएको छ र यसलाई हटाएर सनातन सर्वधर्म साक्षर राष्ट्र भन्ने वाक्यांश राख्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ। र यसका पछाडिका यदि पृष्ठभूमि हामीले हेर्ने हो भने हिजो मागै नभएको धर्मनिरपेक्षता, हिजो जनआन्दोलनले माग नगरेको धर्मनिरपेक्षतालाई जसरी हामीले ल्यायौँ, जसरी हामीले त्यहाँ राख्यौँ र त्यसको परिणतिले आज देशमा एउटा द्वन्द्वको अवस्था सिर्जना भएको छ।
राष्ट्रिय झन्डा यो धारा 7 को उपधारा 1 मा सरकारी कामकाजको भाषाको सन्दर्भमा देवनागरी लिपि नेपाली भाषापछि क्रियाशील मातृभाषाहरू भन्ने वाक्यांश थपिनुपर्छ। भाषिक रूपमा सबै समुदाय, सबै वर्ग, सबै क्षेत्र, सबैलाई समान किसिमले चाहिँ नि सम्बोधन गर्ने किसिमले सबैको मातृभाषामा हरेक सरकारी कामकाजको कार्यालयमा लेखापढी गर्ने व्यवस्था रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आदिवासी जनजाति महिलाको अधिकार। आदिवासी जनजाति महिलालाई पहिचानको अधिकार हुनेछ। उत्पत्ति तथा पहिचानको आधारमा कुनै पनि प्रकारको विभेद तथा शोषण विरुद्ध प्रभावकारी उपचारको हक हुनेछ। 2. आदिवासी जनजाति महिलाहरूको उत्थान, विकास र अधिकारको संरक्षणको लागि राज्यले कानुन, नीति तथा कार्यक्रम वा विशेष उपायद्वारा संरक्षण गरिनेछ।
यदि सोचको सङ्कीर्णताले गर्दा गौतम बुद्धको नाम लेखिएन भएन भने संविधान त निर्माण होला, तर गौतम बुद्ध शब्दको रिक्तताले संविधानले हमेसा अपूर्णताको महसुस गर्नेछ।
संविधान सभामा संविधानको विधेयकमाथि छलफल हुनुभन्दा केही अघि मधेसवादी दलका सभासदहरूले संविधान सभा बैठक बहिष्कार गरेका छन्। सभाध्यक्ष सुभाष नेमाङले बैठक सुरु गर्न साथ उपेन्द्र यादव नेतृत्वमा रहेको संघीय समाजवादी फोरम, महन्त ठाकुरको नेतृत्वमा रहेको तराई मधेस लोकतान्त्रिक पार्टीले छलफल बहिष्कार गर्दै बैठकबाट बाहिरिएका थिए।
यो संविधान लागू हुन सक्दैन सभाध्यक्षज्यू। यो संविधान घोषणा भइसकेपछि मुलुकमा एउटा नयाँ द्वन्द्व सुरु हुन्छ र यो द्वन्द्वले मुलुकलाई कहाँतिर कतातिर लान्छ। यो अब लागू गर्ने बनाउने विगतमा 6वटा संविधान बनिसके, लागू हुन सकेन। यो संविधान उत्कृष्ट संविधान बनाउने शक्तिहरू आज पनि हेर्ने यो संविधान बहुमतको आधारमा विगतको सम्झौता उल्लङ्घन गर्दै संविधान बनाउने जुन प्रक्रिया अगाडि बढाइएको छ, निश्चित रूपमा हामी यो संविधान सभाको प्रक्रियाबाट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यो बैठकबाट बाहिरिने होइन घोषणा गर्दछु।
यादवपछि थरुहट तराई पार्टीकी सभासद रुक्मिणी चौधरीले पनि आफ्नो पार्टीले संविधानको दफावार छलफल बहिष्कार गरेको बताएकी छिन्।
तीनवटा राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, माओवादीले मात्र जारी गर्न लागेको नेपालको विधेयक मस्यौदा 2072 को दफादार छलफल एवं बहस छलफल मत यसै साथ संलग्न पेश गरी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट सहभागी यस प्रक्रियामा सहभागी नहुने बेहोरा जानकारी गराउँदै आजको दिनदेखि संविधान जारी नहुन्जेलसम्म मेरो पार्टी यस संविधान सभालाई बहिष्कार गर्दै।
यसरी बहिष्कारका बीच संविधान निर्माणको प्रक्रिया अगाडि बढिरहेकै छ। संविधान सभाको कार्यतालिका अनुसार संविधान सभामा संशोधनकर्ताले धारणा राखिसकेपछि सबै दलका संसदीय दलका नेतालाई बोल्न दिने र त्यसपछि अन्य सभासदलाई छलफलमा भाग लिने गरी कार्यतालिका तयार पारिएको छ। 4 दिनभित्र दफावार छलफल सकेर विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइने कार्यसूची संविधान सभा सचिवालयको छ। सचिवालयले संविधानको विधेयक पारित गर्ने प्रक्रिया पनि तयार गरेको छ। सुरुमा सबै संशोधनलाई निर्णयार्थ पेश गर्ने र त्यसपछि संविधानका अन्य धारालाई निर्णयमा लगिनेछ। कुनै पनि धारामा राखिने संशोधन प्रस्ताव पारित हुन तत्काल कायम सदस्य संख्याको 2/3 उपस्थित बैठकले पारित गर्नुपर्ने व्यवस्था संविधान सभा नियमावलीमा छ। नियमावलीको व्यवस्था अनुसार हाल कायम 598 सदस्यको 2/3 400 सभासद मात्र बैठकमा उपस्थित भए पनि संविधानको धारा पारित गर्न मिल्ने अवस्था छ। संविधानका धारामा ध्वनि मतका आधारमा मतदान हुनेछ। बैठकमा उपस्थित 10% सभासदले माग गरेमा मत विभाजनबाट टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। धारा पारित भएपछि संविधानको विधेयक पारित गर्न 2/3 सभासदको समर्थन चाहिन्छ। ठूला दलका सभासदले राखेका संशोधन अधिकांश फिर्ता हुन सक्ने भन्दै संविधानको विधेयक पारित गर्न बढीमा 3 दिन लाग्ने अनुमान गरिएको छ। संविधानको विधेयकमाथिको छलफल सकिएपछि संविधान जारी गर्ने कार्यतालिका छ। संविधान सभाले सकेसम्म यही भदौ मसान्तभित्र संविधान जारी गर्ने तयारी गरिरहेको छ।
दर्शकवृन्द, जबसम्म त्यस वर्गलाई इन्कार गरेर, त्यस वर्गलाई अवरुद्ध पारेर तिनको आवाजलाई यो देशमा संविधान ल्याउने कोसिस भइरहन्छ, यस्तै अस्थिरता र अन्यल बढी नै रहन्छ, बढी नै रहँदो रहेछ। त्यो कैलालीदेखि आजसम्मका सबै घटनाक्रमले देखाइरहेको छ र मधेसको गला अवरुद्ध छ। यति बेला जनजाति पिछडा वर्ग, उत्पीडित वर्गको आवाज दमित भएको छ यति बेला, जो उनीहरू भनिरहेका छन्। यसैले त्यो पक्षलाई इन्कार गरेर संविधान ल्याउने कोसिस जो जारी छ, यसलाई केही समय रोकेर भए पनि यसलाई केही फराकिलो बनाउने कोसिस नगर्ने हो भने जस्तो संविधान आए पनि त्यसले दिने स्थायित्व साँच्चीकै कमजोर हुन सक्छ र त्यसले देशलाई नै, देशको परिस्थिति र यसको भविष्यलाई नै असर पनि गर्न सक्ने हुन सक्छ। त्यसैले सबैले अथवा बढीभन्दा बढीले अपनत्व महसुस गर्ने जो पिछडा वर्ग हुन्, जो उत्पीडित हुन्, जो मधेसी हुन् वा जो कोही सीमान्तकृत घेरामा रहेका नागरिकहरू हुन्, तिनले पनि सकेसम्म बढीले अपनत्व महसुस गर्न सक्ने संविधानको कोसिस नै एक जरुरत सत्य हो यति बेलाको। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।